पशुपतिनाथ मन्दिरमा विशेष पूजा स्थगित गरिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमका कारण पशुपतिनाथ क्षेत्र विकास कोषले शुल्क लिएर गर्दै आएको विशेष पूजा स्थगित गरेको छ। नियमित पूजा भने यथावत रहेको छ। सरकारले 25 जना भन्दा बढी जम्मा नहुन गरेको आग्रहपछि विशेष पूजा स्थगित भएको हो। कोरोना जोखिमको कारण नियमित पूजाका लागि जाने भक्तालुहरूको संख्या पनि कम हुँदै गएको छ। नियमित पूजाका लागि 25 जना भन्दा बढी नपठाउने र निश्चित दूरीको फरकमा पूजामा जाने व्यवस्था पशुपतिनाथ क्षेत्र विकास कोषले गरेको छ। मन्दिर परिसरमा ठाउँ ठाउँमा स्यानिटाइजर राखिएको छ भने हात धुने व्यवस्था पनि मिलाइएको छ। पशुपतिनाथ मन्दिरमा 1100 रुपैयाँदेखि 25 लाख रुपैयाँसम्मको विशेष पूजा हुने गरेको छ। मन्दिर वरिपरि सामान्य अवस्थामा निकै भिडभाड हुने भएकोमा अहिले सुनसान जस्तै देखिन्छ। पशुपतिनाथ क्षेत्र विकास कोषले नियमित रूपमा गर्दै आएको आरती पूजालाई समेत स्थगित गरेको छ।